नमस्कार, हामी करियर पाथ कार्यक्रम लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा शिक्षाका विविध आयामहरूसँग जोडिएका छौँ। विशेषतः एसईई परीक्षाको नतिजा प्रकाशन भए लगत्तै कलेजहरू भर्ना अभियानमा जोडिएको र अभिभावक र विद्यार्थीहरू अन्यलमा रहेको र कतिपयले कलेज छानिसक्नु भएको र कतिपय छान्ने सङ्घारमा रहनु भएको अवस्थामा हामी त्यसको समीक्षा गरिरहेका छौँ। कुन कलेज उपयुक्त छ, कुन कलेजले करियर सुनिश्चित गर्दछ, सस्तो, सुलभ र उत्कृष्ट गन्तव्य कुन कलेज बन्न सक्दछ, यी विषयसँग हामीले उठान गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले जया मल्टिपल क्याम्पसका प्रमुख र साथसाथै हिसान बागमती प्रदेशका अध्यक्ष र साउथ एसियन टग अफ वारका सदस्य विशिष्ट व्यक्तित्व जो समाजसेवा, शिक्षा विविध विषयहरूसँग जोडिनुहुन्छ, भवानी पौडेल हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद सर।
हामी शिक्षासँग जोडिएका छौँ। शिक्षा विशेष गरेर व्यापारसँग जोडियो भन्ने किसिमका आवाजहरू उठ्ने गर्दछन्। विशुद्ध शिक्षालाई शिक्षाका दृष्टिकोणबाट अलिकति परिष्कार र अलिकति स्वच्छ बनाएर अगाडि बढाउन सकिन्छ या सकिँदैन, अथवा यसमा कमाउ धन्दा मात्रै बढी लैजाने हो?
यस्तो छ सर, शिक्षालाई एउटा के भने राष्ट्रबाटै त्यो खालको एक खालको गलत भएको छ कि सर। एउटा फाउन्डेसनमा लगियो नि, भनेको अर्थ कम्पनी अन्तर्गत निजी शिक्षालयहरूलाई सञ्चालन गर्ने गरी अगाडि बढाइयो नि, एउटा स्टेप त्यहाँनिर गल्ती भयो। भनेको अर्थ व्यावसायिक रूपले अगाडि बढ भन्ने हिसाबको त्यो दिएको छ। यद्यपि विद्यालयहरू के छ भने जस्तो कमाउ धन्दामा लागेको चाहिँ छैनन्, विशुद्ध सेवासहितको कहीँ न कहीँ व्यावसायिक अब हिसाबले अगाडि बढेको अवस्थाहरू चाहिँ छ। तर समग्रमा भन्दाखेरि निजी शिक्षालयहरू जुन निजी स्तरबाट लगानी गर्नुभएको छ, ठुलो धनराशि शिक्षामा लगानी गर्नुभएको छ, यो एउटा सेवाको सँगसँगै
गुणस्तर भन्दा पनि भवानी सर संरचना देखाएर पैसा असुल्ने प्रवृत्ति अलिकति बढी मात्रामा देखा परेको छ नि।
होइन। यस्तो छ, त्यसलाई त अभिभावक र विद्यार्थीहरूले इभ्यालुएसन गर्ने कुरा हो, किनभने एउटा देखाउँदैमा जानुपर्छ भन्ने छैन कि। त्यसैले गर्दाखेरि त्यो कस्तो कस्तो खालको शिक्षा दिइरहेछ, कसरी अगाडि बढिरहेछ होइन, त्यो पाटोमा त्यसको क्वालिटीको कुराहरू के छ, यो कुराहरू त आम अभिभावक र विद्यार्थीहरूले
सस्तो, सुलभ र आम अभिभावक अथवा नेपालको जुन किसिमका समुदायहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गर्ने किसिमको शिक्षा निजी स्तरबाटै पनि त प्रदान गर्न सकिन्छ होला नि त।
होइन त्यो दिइराखेको छन्। आम अहिले जस्तो विद्यालयहरू हेर्नुहुन्छ नि, यदा कदा दुई चारवटा कलेज अथवा जुन हाम्रो अपवादको रूपमा चाहिँ रहलान् होइन, त्यसलाई हामी पनि भन्दैनौँ, नकार्न सक्दैनौँ।
अपवादका रूपमा रहन्छन्।
यद्यपि के छ भने अहिले समाजमा रहेका जति पनि शिक्षालयहरू चाहिँ छन् जो निजी स्तरबाट सञ्चालनमा छन् नि, उनीहरूले चाहिँ सर्वसुलभमै के गरिएको छ भने क्वालिटी एजुकेसन दिँदै आएको छन्। त्यसैले हामी के भन्छौँ भने न्यून शुल्कमा स्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कलेजहरू अहिले यत्रतत्र देख्न सकिन्छ। त्यसैले
अभिभावकको रोजाइमा चाहिँ अहिले कस्ता कलेजहरू बढी मात्रामा पर्न थाले, अथवा यो अभिभावकको आर्थिक अवस्था हेरेर हुन्छ, अथवा उहाँहरूको लक्ष्य हेरेर हुन्छ, अथवा दूरदराजका व्यक्ति हेरेर हुन्छ, अथवा विभिन्न किसिमका सहर केन्द्रित अझ विशेष गरेर
अब यस्तो छ, अभिभावकहरूको पनि इन्ट्रेस्टमा डिपेन्ड गर्छ क्या। कतिपय अभिभावकहरू कस्तो चाहनुहुन्छ भने अब धेरै जस्तो शुल्क तिर्ने खालको हाइफाईका कलेजहरू अथवा विद्यालयहरू चाहनुहुन्छ भने अधिकांश अभिभावकज्यूहरू के चाहनुहुन्छ भने हामीले भने जस्तै न्यून शुल्कमा स्तरीय शिक्षा प्रदान गर्दै आइराखेको अथवा पढाइको लागि आवश्यक पर्ने सबै खाले पूर्वाधारहरू तयार गरिएका न्यून शुल्कमा स्तरीय शिक्षा दिने त्यो खालको स्कुल कलेजहरू चाहिँ आम अभिभावकज्यूहरूको रोजाइका कलेजहरू पर्छ।
हामीले शिक्षा प्रदान गर्दै गर्दाखेरि थोरै जुन उच्च आर्थिक अवस्था भएकालाई लक्षित नगरेर सामान्य अथवा मध्यम अवस्था भएकालाई बढी मात्रामा लक्षित गरेर शिक्षाका गतिविधि सञ्चालन गर्नुपर्ने हो नि त। तर अहिले त धेरै असुल्ने प्रवृत्ति पनि बढी मात्रामा देखा परेको छ।
छैन छैन सर, त्यसलाई त म स्वीकार्दिनँ। अहिले कस्तो छ भने अभिभावकज्यूहरूलाई एकदमै अप्सन छन् अहिले है, उहाँहरूले धेरै अप्सन पाउनुहुन्छ
अप्सन हुँदा हुँदै पनि लहै लहैमा फन्दामा विविध प्रकारका प्रवृत्तिहरू रहन्छन्।
होइन। त्यो भनेको अभिभावकज्यूहरूको मैले अघि नै भने नि, कतिपय अभिभावकज्यूहरू चाहिँ चाहनुहुन्छ भने लहै लहैमा पनि जानुहुन्छ। अब धेरै जस्तो ठुलो
फल्नाको छोरो त्यहाँ गयो त्यहाँ लानुपर्छ भन्ने मानसिकताले पनि जानुहुन्छ।
होइन मोटो रकम तिर्दैमा चाहिँ क्वालिटी एजुकेसन पाइन्छ भन्ने त्यो खालको मानसिकतामा रमाइरहने अभिभावकज्यूहरू पनि हामी पाउँछौँ होइन। तर हामी के भन्छौँ भने, म व्यक्तिगत रूपमा के भन्छु भने, अभिभावकज्यूहरूले कुनै पनि कलेज अथवा स्कुलहरू रोजाइ गर्दै गर्दाखेरि, खोज्दै गर्दाखेरि समग्र त्यो कलेज अथवा विद्यालय कस्तो अवस्थामा सञ्चालन छ, कस्ता व्यक्तिहरूले सञ्चालनमा ल्याएको छ, कस्तो ठाउँमा छ, पास रिजल्ट के छ, शिक्षाका अलावा अन्य कुराहरू पनि हुन्छन् नि, त्यो कुराहरूलाई कसरी लिएको छ, यस्तै सँगसँगै स्पोर्ट्स इभेन्ट्सहरूलाई कसरी लिएको छ, त्यहाँको टिचिङ टिम कस्तो छ, आम अभिभावक र विद्यार्थीको जुन एउटा विश्वास छ नि, त्यो विश्वासलाई त्यो कलेजले कसरी कदर गर्दै आइराखेको छ, यो कुराहरू पनि हेर्न आवश्यक छ कि। अनि सँगै फीको कुराहरू पनि हामी गर्छौँ नि होइन, जस्तो फी स्ट्रक्चरलाई पनि हेर्नुपर्ने हुन्छ कि न्यून शुल्कमा क्वालिटी एजुकेसन दिँदै आएको छ कि छैन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
यहाँहरूले त राज्यले मूल्याङ्कन गरेको छ या छैन भन्ने कुरा पनि त रहला।
होइन, राज्यले चाहिँ मूल्याङ्कन त त्यो गर्दैन, किनभने अहिले हामीले हेर्दै गर्दाखेरि निजी शिक्षालयहरूलाई राज्य स्तरबाट कहीँ कतै कुनै पनि स्वरूपमा चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई इन्करेज गर्ने होइन
व्यक्तिको सम्पत्तिसँग जोडियो भन्ने एक किसिमको धारणा छ।
भन्ने हिसाबले त्यसलाई गलत हिसाबले चाहिँ व्याख्या गर्ने गरिन्छ। तर जस्तो नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि निजी शिक्षालयहरूले शिक्षाको सन्दर्भमा पुर्याउँदै आएको ठुलो योगदान छ नि, त्यसलाई चाहिँ राज्य स्तरबाट कहीँ कतै कुनै पनि स्वरूपमा कदर गरिएको पाइँदैन अथवा इन्करेज पनि गरिँदैन। लगानी मैत्री वातावरण बन्नुपर्छ भनेर हामी भनिरहेछौँ।
होइन, अर्को कुरा रहन्छ जय विषय र यो भवानी सर, विद्यार्थीहरू जाँदै गर्दा अभिभावकहरू यहाँ लगानी गरेपछि उसको करियर पक्का सुनिश्चित हुन्छ भनेर ढुक्क हुने वातावरण पनि त छैन नि अहिलेको धरातल, अहिलेको परिस्थितिसम्म रहँदै गर्दाखेरि।
एउटा त्यो चाहिँ रह्यो, तर हामी के भन्छौँ भने नि अझै पनि
भोलि यहाँ यो कलेजमा गइसकेपछि उसको करियर ढुक्क हुन्छ, मैले यति लगानी गरेपछि पुग्छ भन्ने वातावरण पनि त छैन नि।
होइन त्यस्तो वातावरण चाहिँ
यसको राज्यको पोलिसीले प्रभाव पार्यो अथवा उहाँहरू अभिभावकमा भर पर्नुभयो अथवा कलेज सञ्चालकहरूले त्यो जिम्मेवारी वहन गर्न सकेनन्।
एउटा कलेज सञ्चालक चाहिँ अर्को पाटो रहलान् होइन। राज्य स्तरबाट जस्तो शिक्षाको सन्दर्भमा तयार गरिने जति पनि पोलिसीहरू चाहिँ छन् नि, शिक्षा नीतिहरू चाहिँ छ, लगानी मैत्री जुन वातावरण चाहिँ बनाइदिनु पर्थ्यो त्यो कुराहरू पनि छैन। सँगसँगै जस्तो कुनै पनि शिक्षालयहरूलाई चाहिँ राम्रो गर्दै गर्दाखेरि त्यसलाई इन्करेज गरिदिने खालको वातावरण पनि बन्नुपर्छ, शिक्षा क्षेत्रमा पुर्याउँदै आएको योगदानको कदर पनि गरिनुपर्छ। यी सबै पाटोहरू नहुँदा हुँदै पनि जस्तो कतिपय कलेजहरूले के छ भने मजाले लगानी पनि गरेको अवस्थाहरू चाहिँ छ, एउटा न्यून शुल्कमा एउटा स्तरीय शिक्षा प्रदान गर्दै आइरहेको अवस्थाहरू पनि छ, अथवा आम अभिभावक र विद्यार्थीहरूलाई चाहिँ यो कलेजमा गइसकेपछि मैले चाहिँ एउटा निश्चित रूपमा एउटा यो लेभलको एजुकेसन पाउँछु र कलेज यो 2 वर्ष 3 वर्ष 4 वर्ष पढेर बाहिरिँदै गर्दाखेरि म यो लेभलको स्टुडेन्ट बन्छु भन्ने कुराहरू सुनिश्चित चाहिँ बन्ने चाहिँ छ।
मैले यो उपलब्धि हासिल गर्न सक्छु,
त्यो अवस्थाहरू चाहिँ हामीले प्रदान गर्दै आइराखेको छौँ।
गर्नु पनि पर्ने आवश्यकता देखिन्छ।
होइन, त्यो त गर्न आवश्यक पनि छ, गरिराखेको अवस्थाहरू पनि छ।
त रिजल्ट आएन भने त लगानी गर्नु समय पनि बर्बाद छ, आर्थिक लगानी एउटा अभिभावकलाई त्यही किसिमको जिम्मेवारी छ, अलिकति त्यसमा चाहिँ हेलचेक्राइ भयो भने।
होइन, यस्तो छ, हेल्थ निजी स्तरबाट सञ्चालनमा रहेका कुनै पनि कलेजहरू भनौँ, स्कुलहरू यो अवस्थामा चाहिँ छैनन्, उनीहरूले चाहिँ राम्रै योगदान पुर्याउँदै आएका छन्।
भनेपछि सरकारीलाई चाहिँ अलिकति यहाँहरूले सङ्केत गर्नुहुन्छ।
अहिले चाहिँ हामीले त लक्षित गर्छौँ नि, किनभने अहिलेको अवस्था हेरौँ, एसईको रिजल्टकै कुराहरू गरौँ, आम जसो सार्वजनिक विद्यालयहरूको अवस्था हेर्दै गर्दाखेरि अझ जिल्ला स्तरहरूमा हेरौँ त हामी सुन्छौँ कतिपय जिल्लामा चाहिँ एउटै जिल्लामा 30-40 वटा विद्यालयहरू पनि
सेन्टरमा चलखेल हुन्छ भन्ने किसिमको आवाज उठ्छ, फेरि निजी स्तरबाट बढी चलखेल गराउने कार्य हुन्छ भनेर।
त्यो सेन्टरमा चलखेल गर्ने यताकता हामीले पनि सुन्ने गर्छौँ होइन, तर रियालिटीमा त्यो छैन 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 छैन, त्यस्तो खालको हुँदैन।
यहाँहरूको प्रत्यक्ष संलग्नता रहँदैन।
त्यसको त म व्यक्तिगत रूपले त्यस्तो गरिन्छ भन्ने जुन सुनिन्छ नि, त्यसको त म विरोधी नै हो, किनभने विद्यार्थीलाई क्वालिटी दिने हो, चलखेल गरेर रिजल्ट होइन, रिजल्ट ओरिएन्टेड भएर जानु हुँदैन, त्यो गरिनु पनि हुँदैन।
त्यो त दीर्घकालीन हुँदैन त, टिकाउ हुँदैन।
यदि कतै कहीँ कुनै साथीहरूले गर्नुभएको छ भने त्यो गलत हो, त्यो गरिनु हुँदैन भन्ने कुरा चाहिँ।
यो मूल्याङ्कनलाई कसरी लिनुहुन्छ सरले? अहिले राज्यको मूल्याङ्कन गर्ने प्रणाली, विद्यार्थीहरूको मूल्याङ्कन गर्ने प्रणाली सही छ वस्तुतः? त्यता अहिले जुन मूल्याङ्कन गरिँदै गर्दाखेरि विद्यार्थीहरू जुन
अहिलेको जस्तै अहिले ग्रेडिङको कुराहरू सरले, माधव सरले त्यो उठाउनु भयो होला होइन। ग्रेडिङ सिस्टम आफैमा गलत छ कि यो इन्टरनेसनल स्ट्यान्डर्डमा हामी जानुपर्छ, त्यो ठिक हो।
तर
इन्टरनेसनल स्ट्यान्डर्डलाई जस्तो मापन गर्ने गरी जानुपर्छ भनेर जुन ल्याइएको छ, यो आफैमा एकदमै राम्रो सिस्टमको हिसाबले। तर हाम्रो चाहिँ के भयो भने जस्तो ग्रेडिङको हिसाबले जाँदा डे वानदेखि नै विद्यार्थीहरूको हरेक गतिविधिहरू त्यसलाई हेर्नुपर्छ होइन। जस्तो उसका गतिविधिहरूको सोसलाइजेसनका कुराहरू चाहिँ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा उसले गर्ने व्यवहारका कुराहरू चाहिँ, उसले घरमा गरिने व्यवहारहरू, टिचरसँग गर्ने व्यवहार, साथीभाइसँग गर्ने व्यवहार, कक्षा कोठाभित्र गरिने शिक्षण सिकाइका कुराहरूमा अथवा विभिन्न टर्मिनल एक्जामिनेसनहरूमा उसले प्राप्त गर्ने अङ्कहरू, यी सारा चिजहरूलाई गरेर डे वानदेखि नै इभ्यालुएसन गरिनुपर्छ।
दैनिक रूपमा एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर करिकुलम।
अनि विद्यार्थीको, तर विद्यार्थीको हजुर
होइन भने त बच्चालाई ज्वरो पनि आउँदैन, मानसिक तनाव पनि हुँदैन, विभिन्न किसिमको एन्जाइटीमा जाने समस्या पनि आउँदैन, अहिले यो नत्र भने परीक्षा नजिकिँदै गर्दाखेरि विद्यार्थीहरूमा विभिन्न किसिमका समस्याहरू आउने गर्छ।
अहिले त हाम्रो कस्तो भने हाम्रो यहाँको ग्रेडिङ सिस्टम कस्तो भइदियो भने नि सर, पुरानै पद्धतिमा हामी गइरहेछौँ, त्यही ट्रेन्डमा क्वेसनहरू निकालिन्छ, त्यही ट्रेन्डमा 2 घन्टा 3 घन्टा कति छ
फेरि लेख्ने उता सिस्टम चाहिँ एउटै छ अनि मूल्याङ्कन चाहिँ फेरि ग्रेडिङमा लैगएको छ, विरोधाभास छ नि त यसमा।
हो। यही भएर मैले भन्दैछु यो चाहिँ गलत हो कि सर, यो गरिनु हुँदैन। किनभने उसले त्यही सिस्टममा जान्छ, प्रश्न त्यसरी नै सोधिन्छ, त्यही समयभित्र उसले लेख्नु पनि पर्ने हुन्छ। उसले लेखेर ल्याएको अङ्कको लागि के गरिएको छ, जस्ट लेटरमा कन्भर्ट गरिएको छ कि यो गलत हो, यो गरिनु हुँदैन सर।
10 नम्बरको प्रश्नलाई 15 मिनट 18 मिनट लगाएर लेख्नु नै पर्छ भन्ने मान्यता राखिएको छ।
लेख्नु अथवा उसको निश्चित समयभित्रमा उसले वर्षभरिमा पढेको कुरालाई चाहिँ यो 3 घन्टा अथवा 2.25 घन्टाभित्रमा उसले लेख्छ नि, उसले लेखेकै आधारमा ऊ चाहिँ ए प्लस क्याटेगोरीको, ए क्याटेगोरीको अथवा बी प्लस लेखेन भने ऊ चाहिँ एनजीमा नन ग्रेडेड भनेर उसलाई चाहिँ त्यो खालको ग्रेडिङ गरिन्छ नि, यो आफैमा गलत हो।
बाइचान्स लेखेन भने कपीमा मात्रै उसको हरेक क्षमता हरेक बिहेभ त्यहाँनिर चित्रित हुन्छ भन्ने मानसिकता रहिरहेसम्म त मूल्याङ्कन उपयुक्त हुन सक्दैन।
हो यो सिस्टम हाम्रो यो एक्जामिनेसन सिस्टम छ नि, यो आफैमा गलत हो, यसरी गरिनु हुँदैन। जब लेटर ग्रेडिङमा गइन्छ नि, यसरी जानियो भने डे वानदेखि नै विद्यार्थीको हरेक क्रियाकलापलाई वच गरिनुपर्छ, जज गरिनुपर्छ।
के छ अनि यहाँ त हिसानको अध्यक्ष पनि हुनुहुन्छ,
त्यसको आधारमा मात्रै हामीले के भन्छौँ भने विद्यार्थीलाई क्याटेगोराइज गरिन्छ के उसले 3 घन्टाभित्र लेखेको आधारमा ऊ चाहिँ यो क्याटेगोरीको भनेर विद्यार्थीलाई जुन क्याटेगोराइज गरिन्छ, अथवा कतिलाई नन ग्रेडेड भन्ने भन्छ नि, ग्रेडिङमा समेत नल्याएर उसलाई चाहिँ फेलर भनेर डिक्लेयर गरिन्छ नि, यो वास्तवमा
फेलरबाट डिक्लेयर पनि गरिन्छ, फेरि पुनः सबै परीक्षा दिन पनि पाइन्छ र दिन पनि पाइँदैन भन्ने कुरा अस्थिर भयो त।
पाइन्छ। यो खालको सिस्टम होइन, यो त गलत हो सर, यसरी जानु हुँदैन। केही समय अगाडि चाहिँ विद्यार्थीहरूलाई के गर्यो भने, जस्तो हामीले पनि गऱ्यौँ, जस्तो आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई के गरियो, मार्किङ गरियो, पठाइयो, त्यसलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ प्रमाणीकरण गरेर रिजल्ट निकालियो। केही समय चाहिँ कस्तो भइदियो भने विद्यार्थीहरूलाई चाहिँ कुनै पनि उसमा राखिएन, ग्रेडिङ गरिएन, सबै पास आउट भनियो। अनि ट्रेन्ड के भइदियो भने टिचरले पनि पढाउनु पर्दैन भन्ने भयो, विद्यार्थीले पनि पढ्नु पर्दैन भन्ने खालको मानसिकतामा अगाडि अनि ठ्याक्क आएर के भइदियो भने फेरि पनि त्यही 35 मार्क्स ल्यायो भने पास, नत्र नन ग्रेडेड भनेर जुन राखियो नि, यो त गलत भयो सर, यो गरिनु हुँदैन।
यही रोग कक्षा 12 मा पनि त जाला नि फेरि। आखिर एउटै हो,
सेम अब यसको इम्प्याक्ट चाहिँ कक्षा 12 को रिजल्टमा आउँछ, त्यो पनि गरिनु हुँदैन।
12 मा पनि पर्छ।
त्यसमा चाहिँ के गर्नुपर्छ भने राष्ट्रिय परीक्षा बोर्डले रिजल्ट निकाल्नुभन्दा अगाडि चाहिँ यो विषयमा क्लियर हुनुपर्छ। किनभने जस्तो एससीको रिजल्ट 1 घन्टा पनि तपाईँको डेमो हुन सकेन, टिक्न सकेन नि त्यो गरिएको निर्णयलाई। निर्णय गरेर राष्ट्रिय परीक्षा बोर्डले जब रिजल्ट पब्लिस गर्यो, त्यसपछि टिका टिप्पणी हुन थाल्यो, त्यसको व्यापक विरोध भइसकेपछि फेरि मन्त्रालयले
के आफ्नो पद सुरक्षाका लागि यो गरियो? मन्त्री स्तरबाटै निर्णय भयो।
अर्को निर्णय भएर के भयो भने सबै विद्यार्थीलाई पुनः पूरक परीक्षामा सम्मिलित गराइने भनेर जुन गरियो नि,
8वटै विद्यार्थीहरू एनजी आएको छ भने उनीहरूले पुनः परीक्षा दिन पाउने भए।
परीक्षा दिन पाउने खालको जुन व्यवस्थापन गरियो नि, यो यस्तो खालको यो अलिक गलत खालको अस्थिर अव्यवहारिक छ, अस्थिर छ।
अस्थिरपन देखियो, अव्यवहारिक देखियो।
र भनौँ न राष्ट्रिय परीक्षा बोर्ड एवं शिक्षा मन्त्रालयबाट गरिने एक प्रकारको निर्णय चाहिँ गलत हो, यो गरिनु हुँदैन। किनभने यस्ता निर्णयहरू गर्दै गर्दाखेरि रिजल्ट पब्लिस गर्नुभन्दा पूर्व यो विषयमा होइन, त्यसपछि रिजल्ट आउँछ त हामीले त्यो आवाजहरू उठायौँ होइन।
यहाँहरूले आवाज उठाउनु भयो त यो ठिक होइन भनेर यहाँहरूले विज्ञप्ति त निकाल्नुपर्छ होला नि त वास्तवमा भने।
विज्ञप्ति भन्दा पनि विभिन्न फोरमहरूमा हामीले यो जसरी यो खालको निर्णयहरू हुँदै गएको छ, यो गलत हो, यो गरिनु हुँदैन। र विद्यार्थीलाई यसरी नन ग्रेडेड भनेर जुन यो के छ भने भनौँ न पढाइको दृष्टिकोणले यो चाहिँ कुनै कामै गर्न नसक्ने अक्षम विद्यार्थीहरू भनेर जुन खालको डिक्लेयर गरियो नि, यो गलत हो, यो खालको हो, यो कुराहरू गरिनु हुँदैन भनेर हामी भन्यौँ।
उसले वर्ष दिनभरि के गरेर बस्ने फेरि? त्यो त सुरुवातमै त्यसले विचार पुर्याउनु पर्थ्यो।
त्यसपछि तुरुन्तै व्यापक विरोध भइसकेपछि जस्तो शिक्षा मन्त्रालयले पुनः त्यसलाई चाहिँ फेरि निर्णय अर्को
हरेक कुरा स्टन्टबाजीमा गर्ने, लोकप्रियतामा गर्ने र त्यो क्षणिक समय पनि टिक्न नसक्ने यो प्रवृत्ति त हरेक क्षेत्रमा देखा पर्यो त सर।
हजुर हजुर त्यो देखा परे पनि शिक्षामा यो गरिनु हुँदैन भन्ने हाम्रो आवाज हो। किनभने शिक्षा क्षेत्रमा यो गरिनु हुँदैन र कुनै पनि विद्यार्थीलाई त चाहिँ केही गर्न सक्दैनस् भनेर भन्नु, सबै विषयमा त अयोग्य भनेर कुनै पनि विद्यार्थीलाई अयोग्य ठहर गरेर काम नलाग्ने तिमी केही गर्न सक्दैनौ भनेर हजुर त्यो राइट्स चाहिँ कसैलाई पनि छैन सर, त्यो गर्नु मिल्दैन।
त्यो बालकलाई, बाल मस्तिष्कलाई हामीले अयोग्य भनेर ठहर्याउने त्यो जसले गर्छ ऊ नै अयोग्य हो।
त्यो उनी अयोग्य हो, किनभने त्यो किसिमले जजमेन्ट गरिनु हुँदैन। कुनै पनि विद्यार्थीलाई तिमी अयोग्य छौ भनेर जुन खालको जजमेन्ट गर्ने परिपाटी बस्दैछ नि, यो चाहिँ गलत हो, यो गरिनु हुँदैन। त्यसमा पनि अझ लेटर ग्रेडिङमा हामी गयौँ नि, यसले चाहिँ झन् विकराल स्थिति सिर्जना गर्यो कि जस्तो हुन्छ डे वानदेखि उसका सारा गतिविधिहरू टेस्ट गर्दै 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 गएर वर्षभरिमा
यो कतिको वस्तुगत र तथ्यगत मूल्याङ्कनभित्र पर्छ भने यो लेटर ग्रेडिङ अन्तर्राष्ट्रिय स्तरमा चलेको छ भन्दैमा यसले 80 ल्याउने, 81 ल्याउने पनि एउटै पर्यो, 90 89 ल्याउने पनि र 81 ल्याउने पनि एउटै पर्छ।
होइन
यो बिचको ग्यापलाई चाहिँ यसले कसरी फुलफिल गर्छ?
त्यसले त्यही भने त हाम्रो चाहिँ के छ भने यो जुन सिस्टम छ नि, उसले प्राप्त गरेको अङ्कको आधारमा विद्यार्थीलाई ग्रेडिङ गरियो नि एउटा, यो नै गलत हो कि सर। उसको चाहिँ कस्तो हुन्छ भने उसले डे वानदेखि नै उसले सिक्ने परिपाटीहरू, उसका व्यवहारहरू, उसले टर्म इक्जाममा गर्ने, विभिन्न परीक्षाहरूमा गर्ने, उसले सेक्योर गर्ने मार्क्सहरू, उसले सिनियरप्रति गर्ने, टिचरप्रति गर्ने व्यवहारहरू, घरमा गर्ने व्यवहार, समाजमा गर्ने देखाउने व्यवहार, यी सारा चिजहरूलाई हेरेर अनि हामीले यो विद्यार्थी यो लेभलको, यो क्याटेगोरीको भनेर त्यो त डेट, त्यो त भनिएको छ तर व्यवहारमा त्यो छैन नि सर।
त्यो सबै त लुक्यो। निरन्तर मूल्याङ्कन भनेर राखिदिएको छ त। सरकारी स्कुलमा अन्तिम परीक्षाको बेलामा टिक लगाएर पठाउने, प्राइभेटको पनि त्यही देखासेखी चलेको छ, राज्यले जसरी चलाएको छ त्यही किसिमका गतिविधि गरेर चलाउने अगाडि।
तर होइन, होइन, हामीकोमा जुन वर्षभरि गर्ने जुन खालको सिस्टमको परिपाटी छ नि हाम्रो चाहिँ, जस्तो कक्षा 9 सम्म केही कुराहरू गरौँ न, त्यो चाहिँ राम्रो छ सर, व्यवहारिक छ। किनभने डे वानदेखि नै विद्यार्थीको सबै कुराहरू होइन, सबै कुराहरू चाहिँ होइन, व्यवहारिक पक्षदेखि लिएर उसले सिक्ने जुन परिपाटी छ, उसको सिकाइको क्रम छ, निरन्तरताको कुराहरू चाहिँ छ होइन, जस्तो उसले गर्नुपर्ने सिकाइ, शिक्षण सिकाइका क्रममा देखाएका व्यवहारहरूका कुरा चाहिँ छ, जसलाई निरन्तर मूल्याङ्कन गर्दै हामीले के भन्छौँ भने कक्षा 9 सम्मको रिजल्ट पब्लिस गर्दाखेरि यो लेभलको विद्यार्थी भनेर गर्छौँ।
प्रोजेक्ट वर्कका हुन्छन्, ग्रुप वर्क हुन्छन्, दैनिक मूल्याङ्कनका कुराहरू हुन्छन्। सर अब अलिकति विषयान्तर भएँ। कक्षा 11मा भर्नाको अभियानमा पनि अहिले यहाँहरू दौडानमा रहनुभएको छ। कक्षा 11 र 12 अध्यापन गर्ने अथवा सञ्चालन गर्ने कलेज स्कुलहरूले विशेष गरेर विद्यार्थीहरूको मनोविज्ञानलाई कसरी बुझ्नुपर्छ, त्यो एज, त्यो विद्यार्थीहरूको मानसिकता र अहिलेको जुन समय, विश्व परिवेश, यो कुरालाई चाहिँ कसरी बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ र जसले गर्दा सजिलैसँग विद्यार्थीलाई लक्ष्यमा पुर्याउँछ भने अभिभावकलाई पनि सन्तुष्ट बनाउँछ, जो आफ्नो भावी पुस्ता चाहिँ सुनिश्चित तरिकाले गन्तव्यमा पुग्छ भनेर।
हजुर, सर्वप्रथम त म एससी उत्तीर्ण हुनुभएको विद्यार्थीहरू उहाँहरूलाई चाहिँ जया मल्टिपल क्याम्पसको तर्फबाट र समग्र हिसान बागमतीको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जो विद्यार्थीहरू चाहिँ अहिले पूरक परीक्षामा सम्मिलित हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि उच्च सफलताको पनि कामना गर्न चाहन्छु, एउटा कुरा।
18 गतेदेखि
अर्कोतिर विद्यार्थीहरू अब जब कक्षा अहिले चाहिँ विषय रोज्ने र कलेज रोज्ने जुन क्रममा हुनुहुन्छ नि, कलेजभन्दा पनि विषयलाई चाहिँ अहिले प्रायोरिटीमा राखौँ।
पहिला
विद्यार्थीहरू पहिला के हुनुपर्छ भने आफ्नो रोजाइको कुराहरू हुनु पऱ्यो के, उसको इन्ट्रेस्ट के छ, अबको 5 वर्ष, अबको 10 वर्षमा अथवा अबको 15 वर्षमा उसले आफूलाई कहाँनिर देख्न चाहन्छ, कस्तो व्यक्तिको रूपमा उभ्याउन चाहन्छ, पहिला त्यो चाहिँ विद्यार्थीले बुझ्नु पर्यो। त्यसको आधारमा कक्षा 11मा उसले विषय छनौट गर्नु पर्यो। यो गर्दै गर्दाखेरि लहै लहैमा पनि जानु हुँदैन। अभिभावकज्यूहरूले पनि राम्रो मार्क्स ल्यायो ऊ चाहिँ साइन्समै जानुपर्छ भनेर यता कता देख्ने जुन सपनाहरू छ नि अभिभावकज्यूहरू, त्यो चाहिँ पनि हुनु हुँदैन जस्तो लाग्छ। पहिला चाहिँ आफ्ना नानीहरूको, बाबुहरूको चाहिँ इन्ट्रेस्टलाई बुझिदिनुपर्छ, ऊ के बन्न चाहन्छ, केमा ऊ चाहिँ अलि इन्ट्रेस्टेड छ, त्यो पार्टलाई हेरौँ र उसको क्षमता पनि हेर्नुपर्छ। अहिले चाहिँ कस्तो हुन्छ नि, इन्ट्रेस्ट केमा छ भनेर मात्रै हेर्ने गर्छौँ कि हामी, त्यो पनि गलत हुन्छ। उसको क्षमता छ कि छैन त्यो पार्टलाई पनि हेर्नुपर्छ। त्यो हेरेर ऊ चाहिँ के बन्न चाहन्छ, त्यो बन्नको लागि ऊ कतिको क्षमतावान छ, त्यो पार्ट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो दुईवटा कुरालाई हेरेर अभिभावकज्यूहरूले पनि र कलेज सञ्चालकज्यूहरूले पनि, टिचर्सहरूले पनि अथवा विद्यार्थी स्वयंले पनि त्यो विषयलाई चाहिँ विद्यार्थीलाई त्यतातिर गाइड गर्नुपर्ने हुन्छ।
र विद्यार्थी स्वयंले
त्यो गरियो भने अहिले डे वानदेखि नै कक्षा 11देखि नै विद्यार्थीलाई त्यसलाई निरन्तर रूपमा लाग्ने, उसको आफ्नो उद्देश्य स्पष्ट बनिदिने, उसको उद्देश्यमा स्पष्ट भइसकेपछि उसले के गर्न चाहन्छ भने अब डे वानदेखि नै निरन्तर रूपमा उसले गर्नुपर्ने सिक्ने सिकाउने जुन परिपाटीहरू छ नि त्यो भित्र चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ। त्यो भयो भने विद्यार्थीहरूले चाहिँ उसको आफ्नो उद्देश्यमा पुग्छ, आफ्नो लक्ष्यमा पुग्छ, गन्तव्यमा पुग्न सक्छ। त्यो पाटोमा हामी जानुपर्ने हुन्छ।
यो कक्षा 10 सम्मको मूल्याङ्कनलाई चाहिँ 11 र 12मा गएर चाहिँ चिर्न सक्छौँ या सक्दैनौँ, अथवा निजीले चिरे पनि सरकारले नचिरेको अवस्था कता कतै देख्दाखेरि यसलाई चिरेर जानका लागि के गर्नुपर्छ होला?
अहिले यस्तो छ,
यहाँ हिसानको अध्यक्ष पनि हुनुहुन्छ, यसको कसरी चाहिँ वकालत गर्न सकिन्छ?
हजुर,
समस्यालाई समस्या छ भनेर पक्कै पनि यहाँहरूले धन्न दशकौँ वर्ष शिक्षा क्षेत्रमा बिताउनु भएको छ, नेतृत्व गरेर हिँड्नु भएको छ, एउटा मन्टेश्वरीदेखि लिएर विश्वविद्यालयको स्नातकोत्तर तहसम्मको शैक्षिक गतिविधि सञ्चालन गर्नुभएको छ, तर जिम्मेवारीबाट पन्छिन त मिल्दैन।
मेल
सिस्टमलाई हामीले परिवर्तन गराउन सक्छौँ।
अब यस्तो छ, कक्षा 10 सम्मको एउटा मूल्याङ्कनको परिपाटी एउटा छ होइन, त्यो छँदै छ भन्दैमा फेरि हामीले गलत भयो गलत भयो भनेर जानु उपयुक्त पनि नहोला। तर कक्षा 11मा विद्यार्थी अब हामीले इन्टेक गर्दै गर्दाखेरि हामीले के गर्छौँ भने विद्यार्थीको समग्र पाठलाई हेर्छौँ, उसको इन्ट्रेस्ट के छ, उसको क्षमतालाई पनि हामी मूल्याङ्कन गर्छौँ। त्यो गरिसकेपछि उसलाई काउन्सिलिङको पार्टमा पनि लिएर जान्छौँ, यो विषय यसरी अध्ययन गर्दा तिमी यो ठाउँमा जान सक्छौ, तिम्रो लक्ष्य यो चाहिँ हुनसक्छ भनेर धेरै पाटाहरूमा चाहिँ विद्यार्थीलाई देखाइदिने, धेरै बाटोहरूमा क्लियर गराइदिइसकेपछि अब यो मध्ये तिमी कहाँ जान सक्छौ, तिम्रो जाने चाहना के हो, त्यहाँ जानको लागि तिमी कम्तीमा पनि तिमीमा यो क्षमता हुनुपर्छ भनेर हामीले भनिसकेपछि विद्यार्थी क्लियर भइसकेपछि उसले चाहिँ अब त्यो विषय रोज्ने कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि 10सम्मको मूल्याङ्कनलाई मात्रै हामी आधार मान्दैनौँ, होइन। कतिपय सवालमा हामी हेर्छौँ, कुनै वर्ष, यो वर्ष नभने कुनै पनि वर्षमा अहिले 2-4 वर्षको बिचमा के भयो भने कक्षा 10मा एससीको रिजल्टमा विद्यार्थीले GPA 4 लिएर आए। कक्षा 11को परीक्षामा जाँदै गर्दाखेरि टर्म एक्जाममा उसले चाहिँ राम्रो गर्न सकेनन्। त्यो भइसकेपछि विद्यार्थीलाई पनि हीनताबोध भयो, मैले ल्याएको GPA 4 यो वास्तवमा मेरो क्षमताले ल्याएको रहन्छु, कहीँ कतै कुनै पनि स्वरूपमा यो मार्क्स आयो, मैले चाहिँ अझ धेरै गर्नु बाँकी रहेछ भनेर फेरि विद्यार्थीले बुझिसकेपछि अब मेहनत गर्ने परिपाटी बस्दै गयो।
frustrate हुन्छ उनीहरू चाहिँ।
र
कोभिडको टाइममा त अलिकति सान्त्वनाका रूपमा यतिकै जिपिए दिने प्रवृत्तिले पनि अलिकति पछिल्लो पुस्तालाई समेत त्यसले प्रभाव पार्यो,
होइन, त्यो बेला कहीँ कतै गलत भएको छ सर। त्यो बेला चाहिँ झन्डै 9000भन्दा बढी विद्यार्थीहरूले चाहिँ होइन त्यो बेला के गरेको छ भने GPA 4 ल्याएको छन् नि, जुन त्योभन्दा अगाडि ल्याएको पनि थिएन, त्योभन्दा पछि ल्याएको थिएन।
चुकेको हो नि त अलिकति। विद्यालयले जति दियो त्यति पाउने।
विद्यालयले त्यो गरिनु हुँदैन थियो, किनभने विद्यार्थीलाई आफूले मार्क्स दिन पाइन्छ भनेकै आधारमा यदा कदा सबैले गर्नुभएको छैन, यदा कदा त्यो देखिएको छ, त्यो गलत भएको छ, त्यो हामीले पनि स्वीकारेका छौँ, होइन सर।
वास्तविक मूल्याङ्कन।
त्यो गलत भएको छ, त्यो गर्नु हुँदैन थियो। विद्यार्थीलाई मार्क्स दिन पाइन्छ भनेकै आधारमा चाहिँ कता कता अभिभावकजीहरूको पनि इन्ट्रेस्ट भयो होला, टिचरले दिन पाउने हो, विद्यालयले दिन पाउने किन नदिने भन्ने हिसाबको पनि कुराहरू भयो होला। कतिपय ठाउँमा सब्जेक्ट टिचरमा पनि त्यो आइदियो होला, दिउँ न अहिले पाएको बेला हामी दिउँ, विद्यार्थीलाई राम्रै हुन्छ, इन्करेज गर्न पाइन्छ भन्ने हिसाब दिनुभयो।
रिजल्ट देखाएपछि विद्यार्थी तान्न पनि पाइन्छ, विद्यार्थी तान्न पाइन्छ, आर्थिक बाटो पनि जोडिएला फेरि।
कतिपय विद्यालय व्यवस्थापनलाई पनि त्यो लाग्यो होला, होइन, अनि त्यो रिजल्टसँग कहीँ एउटा रिजल्ट ओरिएन्टेड भएर गइयो भने अर्को पटकलाई राम्रो होला भन्ने भयो, तर त्यो गर्नु हुँदैन थियो। कहीँ कुनै अब भनौँ न एउटा सर्टेन लेभलमा गल्ती भएको छ, त्यो चाहिँ गरिनु हुँदैन थियो।
यो अर्थ, शिक्षा र समाज यी हरेक कुरालाई समन्वय गरेर शैक्षिक गतिविधिहरू अगाडि बढाउन सक्यौँ भने न त्यो दिगो हुन्छ होला।
दिगो हुन्छ।
निजी क्षेत्र पनि त चिरस्थायी हुन सक्छ होला, पछिल्लो समयसम्म टिक्न सक्छ होला। तर क्षणिक समयका लागि रिजल्ट देखाउने, क्षणिक समयका लागि पैसा बढी मात्रामा असुल्ने यो प्रवृत्ति त अलिकति दूषित प्रवृत्ति होइन।
हजुर। होइन, अब त्यो सबैमा त्यो भएको छैन, यता कता भएको छ त्यसमा।
तर उहाँहरू सतर्क त हुनु, करेक्सन त हुनु आवश्यक छ नि।
तर त्यो साथीहरू होइन, त्यसले चाहिँ होइन, यो बिचमा चाहिँ साथीहरू करेक्सन हुनुभएको छ, किनभने उहाँहरूले के भन्छ भने त्योभन्दा पछि यो जुन विद्यार्थी स्वयंले लेखेर ल्याउनु पर्ने परीक्षाहरूमा त्यो खालको रिजल्ट आएन, त्यसले गर्दाखेरि टिचर्सहरूले पनि बुझ्नुपर्ने कुरा के भने उहाँले महसुस पनि गर्नुभएको छ, त्यो गर्नु हुँदैन थियो, कुनै समयमा त्यो खालको गल्ती भयो, यसलाई चाहिँ करेक्सन गरेर अब बरु विद्यार्थीको क्वालिटीलाई बढाउँ, स्तरलाई बढाउँ, उहाँहरूलाई सिकाउनु पर्ने कुराहरू सिकाउँ, विद्यार्थीहरूले सिक्नुपर्ने कुराहरूमा इन्करेज गरेर लिएर जाउँ र राम्रो बनाएर लिएर जाउँ भन्ने खालको कुराहरूमा साथीहरूले पनि त्यो महसुस गर्नुभएको छ।
स्वाभाविक रूपमा महसुस भयो। हिसानको नेतृत्व गर्नुभएको छ, अन्य प्रदेश र बागमती प्रदेशको तात्विक भिन्नता अनि कसरी उभ्याउन चाहनुभएको छ बागमती प्रदेशलाई?
वास्तवमा हिसान उच्च शिक्षालयहरूको एउटा साता सङ्गठन हो। हामीले चाहिँ शिक्षाको सन्दर्भमै काम गरिराखेका छौँ। शिक्षा जति पनि शिक्षालयहरू चाहिँ छन् यसलाई चाहिँ अलि स्तरीय शिक्षा दिनुपर्छ, न्यून शुल्कमा आम अभिभावकज्यूहरू, आम विद्यार्थीहरू हटाउन सक्ने गरी हामीले आफ्नो विद्यालयहरूलाई, आफ्नो शिक्षालयहरूलाई चाहिँ स्थापित गर्नुपर्छ र दिगो सोचाइका साथ अगाडि बढ्नुपर्छ भनेर हामी लागिराखेको पनि छौँ। त्यसैले गर्दाखेरि अन्य ठाउँहरूमा पनि जस्तो गण्डकी प्रदेशमा पनि त्यहाँको हिसान एक्टिभ छ, उहाँले शिक्षा सँगसँगै खेलकुद लगायत अन्य गतिविधिहरूमा एक्टिभली पार्टिसिपेट गराउनुहुन्छ आफ्नो मेम्बर स्कुलहरूलाई। यसै गरेर प्रदेश 1मा पनि त्यो खालको एक्टिभनेस चाहिँ छ। बागमती प्रदेश पनि त्यतिकै एक्टिभली अगाडि बढिराखेको छ। हाम्रा सबै जिल्लाहरूमा अहिले 13वटा जिल्लामा रहेका जति पनि उच्च शिक्षालयहरू चाहिँ छन् सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्दै साथीहरूलाई चाहिँ एउटा उद्देश्य प्राप्तिको लागि, उच्च शिक्षाको लागि अथवा स्तरीय शिक्षा प्रदान गर्नको लागि अथवा आम अभिभावकज्यूहरूलाई त्यो सदस्य विद्यालयहरूमा अटाउन सक्ने गरी, अटाउनुको अर्थ जस्तो फाइनेन्सियली हुनसक्छ, अरू धेरै पाटोले त्यहाँ अटाउन सक्ने र त्यो विद्यालयहरूलाई एउटा विश्वसनीय संस्थाको रूपमा चाहिँ उभ्याउन सक्ने गरी हामीले हाम्रा सदस्य विद्यालयहरूसँग त्यो खालको सहकार्य पनि गरिरहेछौँ। सदस्यहरूलाई यो खालको सन्देश पनि प्रवाह गरिराखेका छौँ र आम सदस्य विद्यालयहरूले फेरि त्यो बिचमा आउन सक्छ सरको पनि प्रश्न, यताकता सबै छैनन् नि भन्ने खालको, यताकता केही विद्यालय अपवाद बाहेक आम विद्यालयहरू चाहिँ के छ भने त्यो पाटोमा अगाडि बढिरहनु भएको छ र एउटा भनौँ न दिगो एउटा योजना बनाएर साथीहरू लागिरहनु भएको छ र सकेसम्म आम अभिभावक र विद्यार्थीहरूको चाहिँ एउटा विश्वासको केन्द्र बन्न सकोस् आफ्नो विद्यालय भनेर साथीहरू लागिरहनु भएको छ। उच्च शिक्षाको लागि रहनु भएको छ, क्वालिटी एजुकेसनको लागि रहनु भएको छ र नेपालमा शिक्षाको लागि भनेर साथीहरू लागिरहनु भएको छ र हामी निजी स्तरबाट खेल्नुपर्ने जति पनि भूमिका छ एउटा शिक्षाको लागि त्यो खालको योगदान हामीले पुर्याउनुपर्छ राष्ट्रको लागि पनि। राष्ट्रले के दियो अथवा हामीलाई कस्तो खालको पोलिसी बनाइदियो, हामीलाई सहज वातावरण कसरी क्रिएट गरिदियो, लगानी मैत्री वातावरण कसरी बनाइदियो, हामीले गरेको जुन एउटा शिक्षामा उल्लेख्य भूमिका छ नि त्यसलाई कसरी राज्यले कदर गर्यो भन्ने त्यो पाटोतिर नगइकन हामी निरन्तर रूपमा हामी आम सदस्य विद्यालयहरू चाहिँ उच्च शिक्षाको लागि र एउटा स्तरीय शिक्षाको लागि निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। आशामा विश्वास छ हामीले गर्दै गरेको जुन योगदान छ नि यसलाई आम अभिभावकले विद्यार्थीहरूले मूल्याङ्कन गर्नुहुनेछ र राज्यले कुनै पनि दिन निजी स्तरबाट शिक्षा क्षेत्रमा गरिएको जुन भूमिका छ यो यसलाई चाहिँ राज्य स्तरबाट पनि कदर हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आशा एवं विश्वास छ त्यो चाहिँ हुनेछ कुनै पनि दिन।
यो बजारमा लामो समयसम्म बिक्ने किसिमको वातावरण सिर्जना गराउने शिक्षा निजी क्षेत्रबाट हामीले प्रदान गर्न सक्छौँ या सक्दैनौँ? यसका लागि चाहिँ हामीले वार्षिक क्यालेन्डर ल्याउँदै गर्दा राज्यका गतिविधि पाठ्यक्रम करिकुलमसँग त जोडेका छौँ, साथसाथै हामीले दैनिक जीवनसँग जोडिने विषयवस्तुसँग किन वार्षिक रूपमा क्यालेन्डर ल्याएर चाहिँ जोड्ने कार्य गरिएको छैन? एउटा सामान्य चिम जोड्न समेत बच्चा एउटा सामान्य पछाडि पर्ने अवस्था, सामान्य आफैले चलाउने सामग्रीहरूलाई त्यसलाई चाहिँ बनाउने, सामान्यतया त्यसको चाहिँ टुटफुटलाई हेर्ने त्यो दृष्टिकोण समेत छैन बालबालिकाहरूमा।
हजुर।
त्यो किसिमको जीवन उपयोगी विषयलाई चाहिँ हामीले अझै किन जोड्न सकेनौँ? हामीले एउटा अन्तर्राष्ट्रिय विषय भनेका छौँ, बाहिर विज्ञापनका कुराहरू ठुलो गरेका छौँ, तर दैनिक जीवनमा चाहिँ अड्किरहेको छ, व्यवहारिक जीवनमा अरूको भर परिरहनु परेको छ, सामान्य छिमेकी मुलुकबाट आएर चाहिँ कतिपय समस्याहरू समाधान गरिदिनु परेको छ, अन्यत्रबाट आएर समस्या समाधान गरिदिनु परेको छ। यी सामान्य स्वयंलाई आफूमा चाहिँ बोध गराउने किसिमको शिक्षा चाहिँ किन जोड्न सकेका छैनौँ सर हामीले?
माधव सर, यस्तो रहेछ कि यो होइन, एकदम खड्किएको हामीले विभिन्न फोरमहरूमा यिनै कुराहरू चाहिँ उठान गर्ने
यो खड्केको विषय होइन सर, एकदम सैद्धान्तिक धरातलबाट करिकुलमका कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा चलेका करिकुलमका कुराहरू ल्याउँछौँ, ल्याएका छौँ, तर त्यसको व्यवहारिक
ल्याएका छौँ। तर एउटा विडम्बना कस्तो भइदियो भने सर, राजनैतिक दृष्टिकोणले हेर्छौँ भने हामीले अहिले सङ्घीय गणतन्त्रमा छौँ, धेरै ठुलो छलाङ मारेर हामी यहाँ आइपुग्यौँ कि। तर शिक्षाको दृष्टिकोणले हेर्ने हो भने 2028 को शिक्षा ऐनमै त्यहीसम्म आएर यदा कदा बिचमा केही संशोधन गरेर हामी यहाँसम्म आइराखेका छौँ।
ऐन अहिले 52-53 वर्ष हुँदैसम्म
त्यसैले गर्दाखेरि एउटा त्यो पनि हो, किनभने जस्तो शिक्षाको नीतिको कुराहरू आउँछ अथवा यो देशको भनौँ न जस्तो पाठ्यक्रम विकास केन्द्रहरूले गर्दै गरेको, चाहे त्यो उच्च शिक्षामा होस् माध्यमिक शिक्षामा होस्, यसमा गरिने जुन करिकुलम तयार गरिन्छ नि, किनभने हामी त्यसमा रहेर
त्यसैले रोकेको हो, त्यस पनि अहिलेसम्म आउनका लागि। राजनीति के का लागि? शिक्षामा पनि सकारात्मक परिवर्तन ल्याउनका लागि पनि त राजनीति गर्ने होला नि त उहाँहरूले।
होइन यही त कुराहरू हामी गर्छौँ। जस्तो भनौँ न राजनीतिक दृष्टिकोणले हेर्ने भने हामी यहाँसम्म छलाङ मारेर आयौँ, ठुलो फड्को मार्यौँ। तर शिक्षाको दृष्टिकोणले हेर्ने हो भने फेरि हामी ब्याक टु 2028 त्यहाँ चाहिँ छौँ कि त्यहीँ रहेर कार्यक्रमहरू गरिरहेको छौँ। त्यसैले गर्दाखेरि हामी हिसानले अथवा निजी स्तरबाट सञ्चालन गर्ने जति पनि शिक्षालयहरूको एउटै आवाज के हो भने सरले उठान गर्दै गरेको विषय, हामी चाहिँ अहिलेको अवस्थामा आइपुग्दाखेरि विद्यार्थीहरूले एउटा सर्टेन लेभल पार गर्दै गर्दाखेरि कम्तीमा आफ्नै खुट्टामा उभिन सकोस् अथवा उसले एउटा सिप सिकेर जाओस्, त्यो खालको करिकुलम हामीले डेभलप गरिदिनुपर्छ कि।
जति बेला पनि अभिभावकलाई ताक्नुपर्ने,
जस्तो निजी स्तरबाट सञ्चालनमा रहेका कलेजहरूले के गर्छौँ भने हामीले पाठ्यक्रमले एउटा चिज दिएको छ, त्यसलाई त पुरा गर्नै पर्यो, पठन पाठनका विषयहरूलाई पनि त्यहीभित्र ल्याउनु पर्यो।
स्वाभाविक रूपमा
अनि एक्जामिनेसनको प्याटर्नमा पनि हामी के गर्छौँ, त्यो करिकुलमले अथवा युनिभर्सिटीले तोकेको क्यालेन्डर अनुसार हामी अगाडि बढ्छौँ।
जोड्ने, जस्तै सिटिभिटीले सञ्चालन गरेका कार्यक्रमहरू जस्तामा त हामीले जोड्न सक्छौँ होला नि त कहीँ न कहीँ।
त्यसको अलावा त्यस्तोहरूमा त सकिन्छ। त्यसमा पनि हामीले के गर्छौँ भने त्यसको अलावा विद्यार्थीहरूलाई केही सिपहरू व्यवहारिक रूपमा अहिले चाहिँ धेरै जसो कलेजहरूमा हामी त्यो देख्ने गर्छौँ, विद्यार्थीलाई मोटरसाइकल बिग्रिँदै गर्दाखेरि बनाउने, एउटा धारो बिग्रिँदाखेरि उसले जोड्न सकोस्।
बाटोमा हिँड्दै गर्दाखेरि
अनि यहाँले भने जस्तो चिम बिग्रियो, एउटा अरू भनौँ टेक्निसियनलाई बोलाउनुको सट्टा उसले आफैले त्यो चाहिँ जोड्न सकोस् है, पाइपै उसले जोड्न सकोस् होइन।
एउटा पाइप नै कहीँबाट लिकेज भइरहेको छ।
हो, यो खालको परिपाटीमा अहिले आम जसो विद्यालयहरू चाहिँ जानुभएको छ, हामी पनि गएका छौँ, त्यो कुराहरू सिकाउँदैछौँ विद्यार्थीहरूलाई। यो चाहिँ गर्नुपर्छ। तिमीहरूले एउटा करिकुलमले निर्धारित गरेको पाठ्यक्रमभित्रै रहेर सिक्ने सिकाइने परिपाटी एउटा हो, त्यो बाहेक तिमीहरूले जीवन र जगत होइन, जीवन र जगतलाई पनि बुझ न।
अतिरिक्त यो
होइन, त्यो बुझ्नुपर्छ कि हामीले।
त्यो प्र्याक्टिकल नम्बर दिने बेलामा त्यसलाई पनि आधार बनाएर मूल्याङ्कन गरेर अगाडि बढाइन्छ है भनेर अवेर गराउने कार्य।
होइन, त्यो हामीले गर्ने कुराहरू त्यो चाहिँ छ, करिकुलममा त्यो कुराहरू चाहिँ छैन। माधव सरले उठान गर्दै गरेको कुराहरू के रह्यो भने त्यो करिकुलम एकातिर छ,
आवश्यकता फेरि अर्कोतिर छ।
साइडमा विद्यालय तथा कलेजहरूले यो दिन सकिँदैन त भन्ने कुराहरू पनि हो नि, त्यो हामी दिन सक्ने कुराहरूमा छ। त्यो आम सदस्य विद्यालयहरू त्यो गरिरहनु भएको छ, गर्ने क्रममा चाहिँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले व्यवहारिक शिक्षा दिनुपर्छ। करिकुलममा नहुँदै गर्दा पनि हामीले के गर्नुपर्छ, कम्तीमा एउटा विद्यार्थीलाई एउटा चिप जोड्न सकोस्, बिग्रेको धारो जोड्न सकोस्, होइन, ग्यास कहीँ लिकेज छ त्यसलाई चाहिँ उसले व्यवस्थापन गर्न सकोस्, होइन। यस्ता कुराहरू चाहिँ सामान्यतया एउटा भनौँ न सर्ट कहीँनिर टाँगो दिइरहेको छ, होइन, बटन, त्यसलाई चाहिँ जोड्न सकोस् न उसले, होइन, यो खालको कुराहरू हुनुपर्छ। त्यसैले गर्दाखेरि कहीँ न कहीँ उसले जीवनलाई बुझोस्, होइन, आफ्नो जीवनलाई बुझ्न सक्ने गरी हामीले चाहिँ त्यो खालको एजुकेसन दिनुपर्छ।
उसले आफ्नो जीवन बोध गर्ने,
भलै यो सारा चिजहरू चाहिँ हाम्रो पाठ्यक्रममा कहीँ कतै कहीँ पनि उल्लेख गरिएको छैन, यद्यपि हामीले त्यो चाहिँ दिनुपर्छ, दिने क्रममा चाहिँ अगाडि बढ्नुपर्छ। जब हामी क्वालिटीका कुराहरू गर्छौँ नि, व्यवहारिक शिक्षा दिन्छौँ भनेर जब हामी कुरा गर्छौँ नि, वकालत गर्छौँ नि, त्यो बेला दिएका छौँ कि छैनौँ भनेर हामीले चाहिँ हेर्नुपर्छ।
यहाँको आत्मसमीक्षा पनि गर्नुपर्छ, एक किसिमले पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ।
होइन, त्यो त गर्नुपर्छ सर, त्यो आत्मसमी होइन, यो त्यो गरिएन, त्यो लेभलको शिक्षा हामीले दिएनौँ, विद्यार्थीलाई जीवन र जगत सम्बन्धी बुझाइएन भने भोलि आम अभिभावक र विद्यार्थीहरूले पनि त विश्वास गर्ने वातावरण बन्नु परेन।
करेक्सन हुँदै हुँदैन,
विश्वास गर्ने वातावरण बनेन भने त्यो विद्यालयमा, त्यो कलेजहरूमा विद्यार्थी आउने क्रम रहँदैन नि। त्यसैले गर्दाखेरि हामी परिमार्जित हुनुपर्छ, हामीले व्यवहारिक शिक्षा दिने प्रयत्न हामीले गर्नुपर्छ, जीवन र जगतलाई हामीले बुझाइदिनुपर्छ र विद्यार्थीको लक्ष्य के हो त्यो कुरामा ऊ चाहिँ स्पष्ट बन्नुपर्छ। त्यो कुराहरूलाई सिकाउँदै हामी अगाडि बढ्यौँ भने अघि सरले भने जस्तै यो हाम्रा शिक्षण संस्थाहरू चाहिँ दिगो रूपमा अगाडि बढिरहन्छन्, होइन, हो अगाडि बढ्छन्।
धराशायी हुँदैनन्। अहिले यहाँलाई थाहा छ पक्कै पनि ब्याचलरमा विद्यार्थी पाउन कुन मुस्किल भइरहेको छ।
हजुर।
अहिले कलेजहरू त्यही किसिमले कतिपय ब्याचलर प्रोग्रामहरू बन्द गर्नुपर्ने अवस्था छ, तर कतिपयले हजुवाका नाममा ती कार्यक्रमहरू पनि ल्याउने कार्य गर्नुभएको छ।
अब यो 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 फेरि कस्तो छ भने यो निजी शिक्षालयहरू अथवा यहाँको उसले होइन, यो हाम्रो शिक्षाको आम परिपाटीमा यो भयो के हाम्रा विद्यार्थीहरूले चाहिँ हाम्रा विश्वविद्यालयद्वारा प्रदान गरिएका जति पनि प्रोग्रामहरू चाहिँ छन् त्यसलाई विश्वास गर्ने सक्ने वातावरण गर्नु पर्यो।
शिक्षा मन पराएनन्।
र अर्कोतिर कस्तो हुन्छ भने विश्वविद्यालयको झ्यालबाट यसो हेर्दाखेरि बाहिर हेर्छ नि, बाहिर हेर्दा उसले आफ्नो करियर त्यहाँ देख्नु पर्यो के, उसले चाहिँ उसले कृषिमा देखिने हो कि पर्यटनमा देख्ने हो कि, होइन, त्यो हस्पिटालिटी सेक्टरमा उसले देख्ने हो कि हाइड्रोमा देख्ने हो कि जडीबुटीमा देख्ने हो कि कहाँनिर देख्ने हो, त्यो चाहिँ आफ्नो हाम्रो विद्यार्थीहरूले विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्दाखेरि मेरो करियर त्यहाँ आइटीमा छ, एग्रिकल्चरमा छ, होइन, म चाहिँ जस्तो भनौँ न यो टुरिज्ममा छ, हाइड्रोमा छ, होइन, यो पार्ट चाहिँ उसले देख्नु पऱ्यो कि।
त्यहाँ जाँदा सुनिश्चित छ।
त्यो देखाउनको लागि फेरि पनि कहाँनिर जोडिन्छ भने हाम्रो समग्र शिक्षा नीतिमै जोडिन्छ कि। हाम्रो राज्यले त्यो पार्टमा हाम्रा विद्यार्थीलाई यही नेपाललाई माया गर्ने, यहीँको जस्तो माटोलाई माया गर्न सक्ने, यहीँको कृषिमा उसले सम्भावना देख्न सक्ने, यहीँको जडीबुटीमा उसले सम्भावना देख्न सक्ने, होइन, त्यो यहीँको पर्यटनमा उसले सम्भावना देख्ने खालको वातावरण हामीले दियौँ कि दिएनौँ त? हाम्रो करिकुलमले त्यो दियो कि दिएन, अथवा राज्य त्यतातिर संवेदनशील छ कि छैन, यो पाटोमा हेर्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रा विद्यार्थीहरूलाई यही सम्भावना देख्ने खालको वातावरण ल्याइदिनुपर्छ। यसको लागि राज्य एकदम संवेदनशील बनिदिनुपर्छ। शिक्षा नीति निर्माताहरू चाहिँ यो विषयमा चाहिँ बडा गम्भीर भएर हाम्रा विद्यार्थीहरूलाई त्यहाँ सपना देख्ने र यही देशको समृद्धिको लागि लागि पर्ने त्यो वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। यदि गरिएन भने नि सर, ब्याचलर मास्टर्सहरूमा विद्यार्थी नदेखिने होइन। अहिले विश्वविद्यालयका कोठाहरू हेर्नु भने खाली खाली छन् नि।
खालि प्राध्यापक अध्यापकहरू मात्रै देखिन्छ।
यो भोलि विद्यार्थी यसैबाटै बाहिर जाने हो भने कक्षा 11 12मा पनि यो अवस्थाहरू आउँछ। त्यसैले गर्दाखेरि हामीले त्यो वातावरण क्रिएट गर्नु हुँदैन। हाम्रा विश्वविद्यालयहरूले अफर गर्दै गरेका कोर्सहरूलाई हाम्रा विद्यार्थीहरूले चाहिँ स्वीकार्न सक्ने, उसले त्यहाँ भविष्य देख्न सक्ने, आफ्नो करियर त्यहाँ देख्न सक्ने त्यो खालको वातावरण चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ। यसको लागि राज्य नीतिबाट अथवा राज्य स्तरबाट त्यो गरिदिनुपर्छ, शिक्षाका नीति निर्माताहरूले त्यो गर्नुपर्छ, विश्वविद्यालय त्यो खालको
यो राजनीति अस्थिर भएका कारणले गर्दाखेरि पनि यो अवस्था रह्यो सर।
विश्वविद्यालयले त्यो रिसर्च गर्नुपर्छ। र राजनीतिक अघि मैले भने राजनीतिमा ठुलो छलाङ मारियो तर शिक्षामा त्यो खालको परिवर्तन ल्याएन, नियतमा
शिक्षामा परिवर्तन ल्याउन नसक्ने राजनीतिमा आएको परिवर्तनले पनि त कुनै अर्थ राख्दैन होला नि त फेरि।
होइन अर्थ राख्दैन। त्यही अर्थ नराख्ने हुँदाखेरि अहिले देख्छौँ नि यो राजनीतिक अस्थिरताका कुराहरू जुन छ नि, वास्तवमा ठुलो छलाङ मार्यो नि। हामी आम नेपालीले सङ्घीय गणतन्त्र चाहेको थिएनौँ कि त्यो बेला, तर आइपुग्यौँ त्यहाँ, तर त्यसको परिणाम अहिले शिक्षामा कहीँ कतै यो खालको स्वरूप नल्याइदिँदै गर्दाखेरि, विद्यार्थीहरूलाई चाहिँ त्यो खालको वातावरण नदिँदाखेरि, शिक्षामा आमूल परिवर्तन नगरिँदाखेरि, हाम्रा राजनेताहरूको नियतमा परिवर्तन नहुँदाखेरि अहिले यो परिणाम आइराखेको छ। राजनीतिमा अस्थिर एउटा सिचुएसन क्रिएट हुँदै अगाडि गइरहेछ। जब राजनीति नै अस्थिर बन्छ नि, राजनीति भनेको त सबै नीतिहरूको, शिक्षा नीति, अर्थनीति, सामाजिक नीति सबैको केन्द्रबिन्दु हो नि।
हरेकको पनि।
जब स्वयं राजनीति नै अस्थिर बन्छ नि, यी सारा नीतिहरू चाहिँ के हुन्छ, फेलर हुँदै जान्छन्। त्यसैले गर्दाखेरि हामी आशा गरौँ हाम्रा राजनेताहरूमा त्यो खालको सोचाइमा परिवर्तन होस्, यो देशको समग्र शिक्षामा परिवर्तन गर्ने गरी आम नेपालीलाई समृद्ध नेपालतर्फ लाग्नको लागि, त्यो बनाउनको लागि के गर्नुपर्छ भनेर त्यो खालको उहाँहरूमा पनि जिम्मेवार बोध हुने गरी त्यो खालको परिपाटी क्रिएट गरिदियौँ भने माधव सर मलाई लाग्छ कहीँ कतै समस्याहरू चाहिँ छैन।
यो बिचमा मैले जोड्न चाहेँ, यहाँहरूले मनोकामना माध्यमिक विद्यालय जो 2038 सालमा स्थापना गर्नुभयो, त्यति बेलादेखि यो स्नातकोत्तर तहसम्म आउँदै गर्दा एउटा छातामुनि मन्टेश्वरीदेखि लिएर स्नातकोत्तर तहसम्मका विविध कार्यक्रमहरू अथवा गतिविधिहरू सञ्चालन गर्नु, आफै सञ्चालक हुनु, यो कतिको चुनौतीको विषय रहेछ।
यसमा नियतमा परिवर्तन हुनुपर्छ।
अझ यहाँहरूले भन्ने गर्नुहुन्छ सर्वसुलभ रेटमा गुणस्तरीय शिक्षा हामीले प्रदान गरेका छौँ भन्नुहुन्छ, यो कतिको चुनौतीको विषय रहेछ?
वास्तवमा जस्तो मनोकामना सेकेन्डरीको जस्तो इतिहासलाई हेर्ने हो भने नि सर, 2038 सालमा हाम्रो संस्थापक निर्देशक फाउन्डर भनौँ आदरणीय जगन्नाथ देवकोटा सरले त्यो ठाउँमा, जस्तो हामी त्यो बेला जोरपाटी गाउँपालिका थियो, गाउँ पञ्चायत थियो होइन सर, दक्षिण ढोकामा सञ्चालन भयो।
माकलबारी।
त्यो बेला चाहिँ वास्तवमा शिक्षालाई धेरै कम बुझेका व्यक्तित्वहरू हुनुहुन्थ्यो, मानिसहरू हुनुहुन्थ्यो समाजमा। बिस्तारै बिस्तारै निजी क्षेत्रबाट पनि एउटा स्तरीय शिक्षा दिन सकिन्छ भन्ने खालको त्यो चुनौती त्यो पार गर्दै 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 जाँदै गर्दाखेरि हामीले 2051 सालबाट एससी अपियर गरेका हौँ। र क्वालिटीको कुरा गर्नुहुन्छ भने जया मल्टिपल क्याम्पस आउनुभन्दा अगाडि मनोकामना सेकेन्डरी स्कुल पहिलोपटक एससीमा अथवा त्यो बेला एसएलसी थियो, राष्ट्रिय स्तरबाटै के गरिन्थ्यो भने टप 10 क्याटेगोरीलाई त्यो बेला डिक्लेयर गरिन्थ्यो। त्यो बेला पहिलोपटक अपियर हुँदै गर्दाखेरि मनोकामना सेकेन्डरी स्कुल टप 10 क्याटेगोरीमा पर्न सफल भयो। त्यसपछि थर्ड टाइममा भयो, त्यसपछि कन्टिन्युस हाम्रा विद्यार्थीहरूले चाहिँ त्यो क्याटेगोरी प्राप्त गर्दै आए, स्कुल अथवा त्यो लेभलमा हुँदै गयो। र त्यो बेला अप्ठ्यारो पनि थियो, आम अभिभावकज्यूहरूले शिक्षालाई धेरै नजिकबाट बुझ्नु भएको थिएन, निजी स्तरका विद्यालयहरूलाई त अझ धेरै कम उहाँहरूले चाहिँ बुझ्नु भएको थियो। कक्षा 4-5 सम्म पढ्ने, त्यसपछि सार्वजनिक विद्यालयहरूमा आफ्ना छोरा छोरीहरूलाई लिएर जाने खालको परिपाटी थियो। र पछि बिस्तारै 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 बुझ्दै आउँदै गर्दाखेरि हामीले प्रदान गर्दै गएको जुन क्वालिटी हो नि त्यसलाई चाहिँ मनन गर्नुभयो, बुझ्नुभयो। र 2051 सालबाट निरन्तर रूपमा हामीले जस्तो त्यो क्षेत्रमा एसएलसीमा राम्रो गर्दै अथवा एसएलसीसम्म आइपुग्दा पनि विद्यार्थीहरूलाई बेसबाटै राम्रो बनाउँदै बनाउँदै लिएर आयौँ। र 2061बाट हामीले कक्षा 11 र 12 सञ्चालन गऱ्यौँ। र त्यही क्रममा 2064बाट ब्याचलर्सका कार्यक्रमहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र 2072 सालबाट मास्टर्स डिग्रीका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसैले एउटै अम्ब्रेलाभित्र मन्टेसरीदेखि मास्टर्स डिग्री भन्दै गर्दाखेरि एम टु एम कार्यक्रमहरू सञ्चालन गर्नु आफैमा त्यति सहज चाहिँ होइन र आम अभिभावकको लागि पनि एउटा विश्वासको वातावरण क्रिएट गराउनु पनि त्यति सहज होइन। यद्यपि के छ भने अहिले जस्तो Jaya multiple campus, Manokamana secondary school काठमाडौँको पूर्वी क्षेत्रमा मात्रै नभएर समग्र देशभरि नै एउटा स्थापित शैक्षिक धरोहरको रूपमा रहेको छ र आम अभिभावकज्यूहरूले यसलाई चाहिँ सहज रूपले विश्वास गर्न सक्ने र अहिले यसो हेर्दै गर्दाखेरि कक्षा 11, 12 ब्याचलर्स मास्टर्सको कुरा गर्दै गर्दाखेरि देशका झन्डै 55 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू चाहिँ त्यहाँ आएर अध्ययन गर्ने खालको वातावरण बनेको छ। त्यसैले हामी के भन्छौँ भने 55 भन्दा बढी जिल्लाबाट आम अभिभावकज्यू र विद्यार्थीहरूले चाहिँ विश्वास गर्न सक्ने एउटा शैक्षिक धरोहरको रूपमा जया मल्टिपल क्याम्पसलाई हामीले उभ्याएका छौँ।
हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ।
र यहाँले भने जस्तै त्यति सहज थिएन, यद्यपि अहिले चाहिँ हामीले त्यो चुनौतीलाई पार गर्दै गर्दै आम अभिभावक र विद्यार्थीको एउटा आशाको केन्द्र एउटा भनौँ न अथवा शिक्षाको मन्दिरको रूपमा हामीले यसलाई उभ्याएका छौँ सर।
मैले अब के देखेर वास्तवमा जस्तै 11 12 पढाउन चाहने अभिभावक अथवा विद्यार्थी यहाँहरूको कलेज स्कुलको ढोका अगाडि उभिने?
वास्तवमा हेर्दै गर्दाखेरि काठमाडौँमा सयौँ हजारौँ जस्तो उच्च शिक्षालयहरू चाहिँ छन्, कलेजहरू चाहिँ छन्। यो बिचमा पनि जया मल्टिपल क्याम्पस आफैमा एउटा पृथक संस्थाको रूपमा रहेको छ।
एउटा चाहिँ त्यहाँको स्थानको हिसाबले हेर्दै गर्दा पनि एकातिर बागमती नदी बगिराखेको, अर्कोतिर गोकर्ण वनको त्यो बिचमा अत्यन्तै सुन्दर शान्त ठाउँमा सञ्चालित आफ्नै एउटा भनौँ न आफ्नै कलेज बिल्डिङ हामी आफूले त्यो संरचना हामीले बनाएका छौँ।
संरचना।
त्यो भित्रका पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले भौतिक संरचनाहरू हामीले तयार गरेका छौँ। र सँगै अर्कोतिर के रहेको छ भने न्यून शुल्कमा स्तरीय शिक्षा जुन दिने जुन परिपाटी हामीले बसाल्यौँ नि, आम विद्यार्थीहरू चाहिँ अटाउन सक्ने जुन हामीले शैक्षिक धरोहरको रूपमा त्यसलाई स्थापित गऱ्यौँ नि, त्यसले गर्दाखेरि यो चाहिँ अरूभन्दा अलिक फरक छ। क्वालिटीको हिसाबले अत्यन्तै राम्रो छ। आम अभिभावक र विद्यार्थीहरूले एउटा मन पराउने, रुचाउने र विश्वास गर्न लायक संस्थाको रूपमा रहेको छ। र त्यहाँको टिचिङ फ्याकल्टिजहरू अत्यन्तै एउटा विद्यार्थीको भावनालाई धेरै नजिकबाट कदर गरेर पठन पाठनका गतिविधिहरूमा चाहिँ सरिक बनाउने र सँगसँगै हामीले स्पोर्ट्स इभेन्ट्सहरूलाई त्यत्तिकै प्रायोरिटीमा राखेका छौँ। पढाइको सँगसँगै प्यारलली त्यसलाई लिएर जानुपर्छ भन्ने खालको भावना अनुसार हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ बास्केटबलमा अब्बल बनाएका छौँ, भलिबलमा छ, फुटसल हाम्रो आफ्नै फुटसल छ, त्यसमा चाहिँ विद्यार्थीहरूलाई गराएका छौँ, टिटी लगायत अन्य जति पनि स्पोर्ट्स इभेन्ट्सहरू चाहिँ छन्।
अब यहाँ त South Asian tug of war फाउन्डेसनको सदस्य पनि रहनुभएको छ। आफू त्यसमा आबद्ध प्रेसिडेन्ट रहँदै गर्दाखेरि त्यहाँ विद्यार्थीहरूलाई यो विषयमा जोड्नका लागि के कस्ता कदमहरू चाल्नु भएको छ त?
प्रेसिडेन्ट त्यसमा चाहिँ हजुर
अन्तमा जोडे।
एक त कस्तो भने नेपाल टग अफ वार एसोसिएसनको म केन्द्रीय अध्यक्ष र सँगै South Asian tug of war फेडरेसनको म प्रेसिडेन्ट हो। त्यसैले गर्दाखेरि यो खेलको महत्त्वलाई हामीले अलिकति बुझाइ पनि राखेका छौँ र यो खेल मात्रै होइन, किनभने खेल यसलाई राज्यले त धेरै नजिकबाट बुझ्नुपर्नेछ, किनभने South Asian tug of war federation त्यो फेडरेसनको अध्यक्ष जस्तो एउटा पदमा नेपालको तर्फबाट रहिरहँदा, लिडिङ रोलमा रहिरहँदाखेरि राज्यले बुझिदिनुपर्छ।
राष्ट्रले बुझ्नु कतिको आवश्यक छ यसलाई?
जस्तो खेलकुद जस्तो हाम्रो परिषद छ, त्यस्तै गरेर खेलकुद तथा युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय छ, यसले चाहिँ बुझ्नुपर्छ र यो गेमलाई पनि त्यतिकै प्रायोरिटीमा राखेर अब आगामी दिनहरूमा जस्तो राष्ट्रिय खेल र सँगै राष्ट्रपति रनिङ सिलहरूमा पनि यसलाई समावेश गरेर अगाडि लगियो भने आशामा विश्वास छ यसले चाहिँ राम्रो पनि गर्छ र राज्यले यो खेललाई र सँगसँगै हामी जस्तो व्यक्तिहरू जसले साउथ एसियामा पनि लिडिङ रोल प्ले गरिरहेछौँ यसलाई पनि सम्मान गरेको ठहरिन्छ जस्तो लाग्छ मलाई।
के छ, अब हामी जाँदा जाँदै छौँ अन्तमा कक्षा 11 भर्ना हुने अभिभावक जुन विद्यार्थीहरूलाई लिएर जाँदै हुनुहुन्छ र साथसाथै विद्यार्थीहरू पनि कलेजहरू छान्ने एउटा दौडानमा दौडिनु भएको छ, यो बिचमा यहाँले कसरी उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ र कहाँनिर उहाँहरूको करियर सुनिश्चित हुन्छ?
वास्तवमा जया मल्टिपल क्याम्पस जुन मनकामना सेकेन्डरी स्कुलको एक्सटेन्डेड फर्म हो होइन, यसमा आम अभिभावकज्यू र विद्यार्थीहरूलाई चाहिँ यदि पाइक पर्छ, नजिक पर्छ र यहाँहरूको एउटा रोजाइको एउटा कलेज पनि बन्न सक्छ Jaya multiple campus Manokamana secondary school. Please कम्तीमा एकपटक आइदिनु होला, त्यहाँको शैक्षिक वातावरणलाई धेरै नजिकबाट हेर्नुहोस्, त्यहाँको पास रिजल्टहरू, हाम्रो त्यहाँ बनेका जुन शैक्षिक गतिविधिका लागि तयार पारिएका बनाइएका जस्तो संरचनाहरू चाहिँ छन् त्यसलाई नजिकबाट हेरौँ, त्यहाँको टिचिङ फ्याकल्टिज र त्यहाँको शैक्षिक वातावरणलाई चाहिँ धेरै नजिकबाट निहालेर त्यसलाई चाहिँ विश्वास गर्ने खालको वातावरण बनाउनुहोस्। त्यसको लागि पक्कै पनि हामीले यहाँका नानीहरूलाई चाहिँ, बाबु नानीहरूलाई एउटा अत्यन्तै राम्रो, सहज, सरल र एउटा स्पष्ट उद्देश्यका साथ अगाडि बढ्ने र सबल, सक्षम र कम्तीमा पनि समयको महत्त्वलाई बुझ्ने एउटा भनौँ इन्थुजियास्टिक टाइपको विद्यार्थी र सँगै यो राष्ट्रलाई पनि माया गर्ने खालको विद्यार्थी हामी चाहिँ बनाउँछौँ। त्यसैले गर्दाखेरि आशा र विश्वास छ आम अभिभावक ज्यूहरू र विद्यार्थीहरूले कम्तीमा यो कलेजलाई एउटा उच्च शिक्षाको लागि रोजाइको कलेज बनाउनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। तर हाम्रो तर्फबाट गर्नुपर्ने यहाँहरूको विश्वासलाई हामी धेरै नजिकबाट कदर गर्नेछौँ र त्यो खालको वातावरण हामीले क्रिएट गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरामा यहाँहरू सम्पूर्णलाई म विश्वस्त गराउन चाहन्छु। सँगै अहिले एसईको एउटा पूरक परीक्षामा सम्मिलित हुँदै गर्नुभएका विद्यार्थीहरूलाई पनि उच्च सफलताको लागि म चाहिँ कामना गर्छु र सँगै यहाँहरूलाई पनि एउटा पठन पाठनको लागि हामीले सहज वातावरण क्रिएट गर्ने त्यो चाहिँ त्यो अठोटका साथ यहाँहरूलाई पुनः म के गर्छु, उच्च सफलताको लागि कामना गर्दै यहाँहरू रिजल्ट भइसकेपछि कलेजमा भिजिट गर्नुहोला।
शुभकामना।
यहाँहरूलाई पनि कक्षा 11 अध्ययनको लागि हामीले त्यो वातावरण क्रिएट गर्नेछौँ।
हस्, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनुभयो करियर पाथ कार्यक्रमका लागि र यहाँ शैक्षिक क्षेत्रमा अझ अनवरत रूपमा अगाडि बढेको हामीले देख्न पाइयोस्। सर, आफ्नो समयका लागि विशेष धन्यवाद।
सरलाई पनि विशेष धन्यवाद यहाँसम्म आएर कम्तीमा जया मल्टिपल क्याम्पस यस्तै गरेर बागमती इसान र सँगसँगै टग अफ वारको सन्दर्भमा केही कुराहरू राख्ने त्यो वातावरण सरले क्रिएट गरिदिनु भयो।
नमस्कार।
यसको लागि माधव सर, माधव सरको टिम र यो विशेषतः हाम्रो टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हामी शिक्षासँग जोडिन्छौँ, शिक्षाका महत्त्वपूर्ण विषयवस्तुहरूसँग जोडिन्छौँ, विद्यार्थीको करियरसँग जोडिन्छौँ, अभिभावकको इच्छा आकाङ्क्षा र चाहनासँग जोडिन्छौँ र राज्यका लागि कस्तो किसिमको शिक्षा आवश्यक छ त यो विषयमा राज्यलाई नै हामीले झकझकाउन चाहन्छौँ र नीति निर्माताहरूले अब सुन्नुपर्ने आवश्यकता देखा परेको छ। र विद्यार्थीहरूको समय भनेको हामीले खेलवाड गर्ने र उनीहरूप्रति हामीले खेल खेल्ने एउटा स्थल होइन, त्यसलाई गहन रूपमा वहन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखा परेको छ। हामी यो एसईको रिजल्ट पश्चातका कलेज भर्ना अभियानमा जुट्दै गरेका अभिभावकहरू र विद्यार्थीहरूलाई अवेर गराउनका लागि करियर पाथ कार्यक्रम लिएर उपस्थित भएका हौँ। आजको अङ्कमा हामीले जया मल्टिपल क्याम्पससँग रहेर गतिविधि वा त्यहाँ सञ्चालन भएका गतिविधिसँग आबद्ध रह्यौँ। भवानी पौडेल आदरणीय प्रिन्सिपल सर हामी माझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्व र प्रसङ्ग, शिक्षाकै अन्य फरक प्रसङ्गसहित पक्कै पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक पक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।